2082 साल भदौ 22 गते लाग्दैछ यो वर्षकै अत्यन्तै शक्तिशाली चन्द्रग्रहण। यी चार राशिको भाग्य खुल्नेछ भने बाँकी राशिका लागि मध्यम रहेको छ। 2082 साल भदौ 22 गते लाग्ने चन्द्रग्रहणको नेपालमा प्रभाव कस्तो रहला, के गर्ने के नगर्ने, नेपाली समयअनुसार कति बजे लाग्छ, यसको प्रभाव कुन कुन देशमा रहनेछ अनि गएर ती चारवटा भाग्यशाली राशिहरू कुन कुन हुन्, के फल प्राप्ति हुँदैछ र बाँकी राशिहरू कुन कुन हुन् जसका लागि अशुभ हानिकारक रहेको छ। यो सम्पूर्ण विषयमा हामीहरू आज जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नबिर्सिनुहोला। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। अहिले नेपालको इतिहासमा नेपालको कुरा गर्नुपर्दा यो वर्षको अत्यन्तै शक्तिशाली चन्द्रग्रहण लाग्नेवाला छ भदौ 22 गते भाद्र शुक्ल पूर्णिमाकै दिन। त यो चन्द्रग्रहणको विषयमा लिएर म तपाईहरुसँग चर्चा गर्दैछु। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2082 साल भदौ 22 गते तदनुसार सन् 2025 सेप्टेम्बर 7 तारिकको दिनमा चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण राति 10 बजेर 11 मिनट जाँदा सुरु हुनेछ भने राति 1 बजेर 41 मिनट जाँदा यो चन्द्रग्रहण समाप्त हुनेछ। करिब 3 घण्टा 30 मिनट लाग्ने यो चन्द्रग्रहणलाई अत्यन्तै विशेष रूपमा लिएको छ। चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा पहिलेबाट नै यसको सूतक लाग्दछ, यानि कि 22 गते दिउँसो 1 बजेर 11 मिनटबाट यसको सूतक लाग्दछ। सूतक सुरु भए सँगसँगै नै हामीहरूले खाना खानु हुँदैन, यो ग्रहणकालको समयमा सुत्नु हुँदैन, ग्रहणकालको समयमा चाहिँ शारीरिक सम्पर्क राख्नु हुँदैन, किनकि ग्रहणकालको समयमा सुत्नाले खानाले ठुल्ठुला दीर्घ रोगहरू लाग्न सक्छ भने शारीरिक सम्भोग भयो र शारीरिक सम्पर्क भयो र यदि बच्चा बस्यो भने चाहिँ त्यो बच्चा चाहिँ राम्रो जन्मिँदैन, त्यो बच्चा विकलाङ्ग जन्मन सक्छ अथवा समय आउनुभन्दा पहिला नै मिसक्यारेज हुन सक्छ। त्यो भएको कारणले यस्ता कुराहरूलाई अत्याधिक ख्याल गर्नुपर्दछ। भुलेर पनि यी कर्महरू गर्नु हुँदैन र यो समयमा चाहिँ बाहिर निस्किने कामहरू, लामो दूरीको यात्रामा जाने कामहरू पनि र ग्रहणको समयमा नयाँ कार्य सुरु गर्न पनि राम्रो हुँदैन। ग्रहणको समयमा मूर्ति छोएर पूजा गर्नु पनि हुँदैन। मूर्ति नछोइकन हामीहरूले जप तप गर्ने, साधना गर्ने, कुनै गुरुहरूबाट चाहिँ केही मन्त्रहरू लिएर चाहिँ यो ग्रहणको समयमा चाहिँ खोला किनारामा अथवा मन्दिरमा बसेर चाहिँ आफ्नो घरकै मन्दिरमा भए पनि बसेर चाहिँ आनन्दले चाहिँ मन्त्र जप गर्ने, जसले चाहिँ हामीलाई सिद्धि साधना भगवानको कृपा प्राप्ति हुन्छ। यो समयमा त्यो गर्ने हो। र घरमा पाकेका चिजहरू छन्, पानीहरू छन्, केही विभिन्न चिजहरू छन् भने त्यसमा कुशका टुक्राहरू अनि गएर तुलसी पत्रहरू राखिदिनु भयो भने त्यो शुद्ध हुन्छ। ग्रहणको समयमा गर्भवती महिलाले अत्यन्तै ख्याल गर्नुपर्छ। गर्भवती महिलाले ख्याल गरिएन भने त्यो पेटमा रहेको बच्चा चाहिँ मिसक्यारेज हुन सक्छ भनेर चाहिँ बताइन्छ। त्यो भएको कारणले गर्भवती महिलाहरू यो ग्रहणको समयमा चाहिँ घरभित्र बस्ने हैन, बाहिरतिर चाहिँ नडुल्ने, घरभित्र बस्दा पनि चाहिँ पूर्ण रूपमा शरीर ढाकिने गरेर चाहिँ वस्त्रहरू लगाउने गर्नुपर्दछ। ग्रहण लागेको समयमा नुहाउनु हुँदैन। ग्रहण सुरु गर्नु हुनुभन्दा पहिला नै स्नान गर्ने र ग्रहण समाप्त भएपछि स्नान गर्ने गर्नुपर्दछ। तर ग्रहणको बीचको समयमा चाहिँ म त घरभित्र छु, अब ग्रहण बाहिर बाहिर हुने केही फरक पर्दैन भनेर नुहाउने काम पनि गर्नु हुँदैन। ग्रहणको समयमा नाङ्गै बस्नु हुँदैन। यस्ता कुराहरू ख्याल गर्नुपर्दछ। अब योभन्दा अतिरिक्त ग्रहणको समयमा हामीले गर्ने भनेको मन्त्र जप नै हो। गुरुसँग चाहिँ मन्त्र लिने, मन्त्र जप गर्ने र यो समयमा गरेको मन्त्र जप अत्यन्तै फलदायी हुन्छ। र यो ग्रहण यति बेला लाग्ने, यो भदौ 22 गते लाग्ने यो चन्द्रग्रहण लगभग लगभग विश्वका अधिकांश भागबाट देखिनेछ। अब केही अरब, रुस र केही अमेरिकाका केही भाग बाहेक लगभग लगभग सम्पूर्ण देशहरूबाट यो चन्द्रग्रहण देखिनेछ र वैज्ञानिकले समेत यसलाई ब्लड मुन भनेर चाहिँ नाम दिएका छन्, किनकि यस रातमा लाग्ने यो चन्द्रग्रहण रातो किसिमको चाहिँ हुनेछ हैन, मङ्गल ग्रह जस्तै रातो हुन्छ नि त्यस्तै किसिमको चाहिँ रातो रातो देखिनेछ। त्यसैले ब्लड मुन रगत जस्तै भनेर चाहिँ भनिएको छ यो चन्द्रग्रहणलाई। अब यो चन्द्रग्रहण चाहिँ शतभिषा नक्षत्र पूर्व भाद्रपदा नक्षत्रमा लाग्ने भएको कारणले शतभिषा नक्षत्र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्तिहरूका लागि र कुम्भ राशिमा यो चन्द्रग्रहण लाग्ने भएको कारणले कुम्भ राशिका व्यक्तिहरूका लागि अत्याधिक कष्टदायी रहन सक्छ, अत्याधिक घातक रहन सक्छ। र यो चन्द्रग्रहण सँगसँगै अब कुन राशिलाई कस्तो रहेको छ त भन्ने विषयमा चर्चा गर्नुपर्दाखेरि विशेष गरेर मेष राशि, वृष राशि, कन्या राशि र धनु राशि हुने महानुभावहरूका लागि यी चार राशिका लागि यो चन्द्रग्रहणको फल लाभदायी, शुभदायी साबित हुनेछ भने बाँकी रहेका 8 राशिहरू जस्तै मिथुन राशि, कर्कट राशि, सिंह राशि, तुला राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशिका जातक जातिकाका लागि भने यो चन्द्रग्रहण अशुभ रहेको छ। अशुभ चन्द्रग्रहण रहेका व्यक्तिहरूले चाहिँ चन्द्रग्रहणको फल जसलाई अशुभ रहेको छ जुन जुन राशिलाई, उहाँहरूले चाहिँ चन्द्रग्रहण दोष शान्ति गर्नुभयो भने राम्रो हुन्छ। र चन्द्रग्रहणको समयमा भुलेर पनि दिशा पिसाब पनि नगर्नु भन्छ हैन। चन्द्रग्रहण लागेको बेलामा आकाशतिर नहेर्नु भन्छ, चन्द्रमालाई नहेर्नु डाइरेक्ट भन्छ। किनकि चन्द्रग्रहणको समय भनेको चाहिँ चन्द्रमाबाट अत्यन्तै हाम्रो शरीरलाई हामीलाई चाहिँ घातक हुन सक्ने चाहिँ विकिरणहरू निस्किएका हुन्छन्। हामीले डाइरेक्ट हेर्दाखेरि चाहिँ हाम्रो आँखामा आयो भने त्यसले हाम्रो आँखा कमजोर हुने अथवा आँखाको रोशनी नै जाने जस्ता कुराहरू हुन सक्छ। त्यो भएर चाहिँ त्यो नहेर्नु भनिएको। तर जालीको माध्यमबाट, चस्माको माध्यमबाट, विशेष लेन्सको माध्यमबाट चाहिँ हामीहरू हेर्न सक्छौँ, त्यस्तो हामीसँग त्यो सुविधा छ भने। अब यो चन्द्रग्रहणको कुन राशिलाई कस्तो फल रहेको छ त्यो राम्रो र नराम्रो त कुरा गरियो, अझै पनि अब कुन राशिलाई कस्तो छ त विशेष रूपमा त्यो चर्चा गरौँ मेष राशिबाट। मेष राशिका लागि यो चन्द्रग्रहणको फल लाभ भन्ने रहेको छ। लाभ यानि कि विभिन्न क्षेत्रबाट यो चन्द्रग्रहणको फलले तपाईलाई लाभ हुँदैछ, मान सम्मान इज्जतमा तपाईको वृद्धि हुनेछ, तपाईको चाहिँ केही ठाउँमा बढुवा चाहनुहुन्छ भने त्यो बढुवा तपाईलाई मिल्न सक्छ, तपाईले आँटे ताकेको काममा सफलता मिल्छ भन्ने योग मेष राशिका लागि रहेको छ भने वृष राशि, वृष राशिका लागि सौख्यम भन्ने फल प्राप्ति भएको छ, यानि कि शुभ छ वृष राशिका लागि। सुखको वृद्धि हुनेछ, तपाईले आँटे ताकेको काममा सफलता मिल्नेछ, नयाँ काममा तपाई चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको योग वृष राशिका लागि रहेको छ। अब मिथुन राशिलाई माननाश भन्ने फल प्राप्ति भएको छ। माननाश भनेको के हो त भन्दाखेरि अशुभ फल। तपाईको मान सम्मान इज्जतमा कुनै दोस्रो व्यक्तिले दागी लगाइदिने काम गर्न सक्छ, तपाईको मान सम्मानमा चाहिँ गिरावट आउन सक्छ, कसैले अपमान गर्न सक्छ, अशुभ रहेको छ, तपाई अलिकति सावधान रहनुपर्छ मिथुन राशि रहेका जातक जातिकाहरू। अब कर्कट राशि हुने व्यक्तिहरूका लागि कष्टम भन्ने फल प्राप्ति हुँदैछ। अष्टम भावमा रहेको यो चन्द्रग्रहणले कष्टम भनेको शारीरिक कष्ट, मानसिक कष्ट, मानसिक दबाव, चिन्ताहरू अथवा शारीरिक रोग व्याधिहरू तपाईहरूलाई दिन सक्छ। त्यसैले बाटो काट्दै हुनुहुन्छ अथवा केही कामहरू गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ। अलिकति दुर्घटनाका योगहरू पनि बन्न जान्छन्, तपाईहरू पनि सावधान रहनुपर्ने हुन्छ। सिंह राशि, सिंह राशिका लागि स्त्री पीडा भन्ने फल प्राप्ति छ, जसलाई अशुभ भनिन्छ। पुरुषहरूका लागि स्त्रीका माध्यमबाट केही हानि नोक्सानी कष्ट हुन सक्छ अथवा स्त्रीको केही केसमा चाहिँ पर्न सकिन्छ। अब स्त्रीहरूका लागि पुरुषहरूको माध्यमबाट हानि नोक्सानी कष्ट हुन सक्छ अथवा पुरुषको केही त्यस्तै लफडामा चाहिँ पर्न सकिन्छ। त्यस्तो कुरामा आफू सतर्क रहनुपर्छ अथवा घरका आमा दिदीबहिनी, आफ्नो श्रीमान, छोरा इत्यादिहरूमा चाहिँ स्वास्थ्यमा समस्या देखा पर्न सक्छ भन्ने खालको चाहिँ कुरा भएको कारणले सिंह राशि हुने जातक जातिकाहरू पनि अलिकति सावधान रहनुपर्ने हुन्छ हैन। त्यस्तै गरेर अब कन्या राशि, कन्या राशिलाई सौख्यम भन्ने फल प्राप्ति हुनेछ, जसले आय आम्दानीका स्रोत बढ्नेछन्, नयाँ धन सम्पत्तिको वृद्धि हुनेछ, सबैले सहयोग गर्नेछन्, सुखको वृद्धि हुनेछ भन्ने संकेत गरेको छ भने तुला राशि, तुला राशिका लागि चिन्ता भन्ने फल प्राप्ति छ। चिन्ताको वृद्धि हुन्छ हैन, मानसिक चिन्ता, शारीरिक चिन्ता, हरेक कुराको चिन्ता तपाईमा चाहिँ बढ्न सक्छ, यो अशुभ रहेको छ। त्यस्तै गरेर अब वृश्चिक राशिका लागि व्यथा, व्यथा भनेको रोग व्याधि चाहिँ बढ्न सक्छ, कलह बढ्न सक्छ, झैझगडा बढ्न सक्छ, मुद्दा मामला बढ्न सक्छन्, व्यथा तनाव बढ्न सक्छ भनेर चाहिँ वृश्चिक राशिका लागि बताएको छ। भने धनु राशि, धनु राशिका लागि श्री प्राप्ति भनेको छ। श्री प्राप्ति भनेको धनु राशिका लागि अत्यन्तै राम्रो, माता लक्ष्मीको कृपा हुनेछ, धन धान्यका स्रोत बढ्नेछन्, नयाँ जग्गा जमिन घर केही चाहिँ जोडजाम गर्न सकिनेछ, सवारी साधनको जोडजाम गर्न सकिनेछ, राम्रो हुनेछ भन्ने चाहिँ धनु राशिका लागि रहेको छ भने मकर राशि, मकर राशिका लागि क्षति भन्ने फल प्राप्त हुनेछ। क्षति यानि कि हानि नोक्सानी कष्ट हुन सक्छ, धनको चाहिँ क्षति हुन सक्छ भन्ने खालको योग मकर राशिलाई रहेको छ भने कुम्भ राशिलाई त अति कष्ट, सबैभन्दा धेरै कष्ट, सबैभन्दा धेरै नराम्रो कुम्भ राशिलाई, किनकि कुम्भ राशिमा चन्द्रग्रहण लाग्दैछ त धेरै कुरामा सतर्क रहनुपर्छ। स्वास्थ्यमा समस्या, आर्थिक समस्या, हरेक कुराका चाहिँ समस्याहरू तपाईहरुलाई रहन सक्छन्। त्यसैले यहाँनिर कुम्भ राशि अत्यन्तै सतर्क रहनुपर्छ। भने मीन राशिका लागि व्यय भन्ने फल प्राप्ति हुँदैछ, अशुभ रहेको छ। व्यय भनेको खर्चमा वृद्धि, अचानक खर्चमा चाहिँ बढोत्तरी हुन सक्छ, अत्याधिक ख्याल गर्नुपर्छ, खर्च नसोचेको हुन सक्छ हैन, साथीभाइले धोका दिन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। जसलाई राम्रो रहेको छ उहाँहरूले पनि चन्द्रमाको चन्द्रग्रहणको दोष शान्ति गरेर चन्द्रग्रहणको चाहिँ पूजाआजा गर्नु राम्रो, शिवजीको पूजाआजा गर्नु राम्रो। चन्द्रग्रहण दोष भएकाले त गर्नै पर्ने हुन्छ, चन्द्रग्रहण दोष शान्ति गर्ने, रुद्राभिषेक गर्ने कामहरू गरेर अगाडि बढ्नु भने राम्रो हुन्छ। हामीहरूले पनि चन्द्रग्रहण जुन 22 गते छ यस दिनमा चाहिँ चन्द्रग्रहण दोष शान्ति गर्दैछौँ। विभिन्न व्यक्तिहरूले चाहिँ अशुभ रहेका व्यक्तिहरूले नाम धमाधम टिपाइरहनु भएको छ। चन्द्रग्रहण दोष शान्तिका लागि हामीले रुद्राभिषेक लाउँदैछौँ। त्यो रुद्रीमा चाहिँ त्यो रुद्राभिषेकमा आफू सके सहभागी हुने, नसके पनि आफ्ना नाम गोत्रहरू टिपाउने भनेर धेरैले धमाधम नाम टिपाइरहनु भएको छ। यदि तपाईँ पनि अशुभ रहेका जनहरूले त्यसमा रुद्रीमा चाहिँ यसो आफ्नो नाम गोत्र टिपाएर चाहिँ रुद्राभिषेक गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी आफूले पनि नाम टिपाएर चाहिँ यो दोष शान्तिहरू गर्न सक्नुहुनेछ र आफूले आफ्नै ठाउँमा पण्डित पाए आफ्नै घरमा पनि गरेको अत्यन्तै राम्रो हुन्छ भन्ने यो मैले तपाईँहरूलाई जानकारी गराएँ। यतिन्जेलसम्म भिडियो हेर्नुभयो, मन परे धेरैभन्दा धेरै सेयर र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोमा पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै अहिले भरे बिदा हुन्छु। जय होस्, मङ्गल होस्।